आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम पिक आवरमा स्वागत छ। म विजय लुइटेलको। यो कार्यक्रम नेपाल टेलिभिजनमा प्रत्येक बिहिबार ठिक 8:30मा आउने गर्दछ र कार्यक्रम पिक आवरमा हामीले विविध किसिमका विषयवस्तुहरूलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा के कस्ता विषयवस्तुहरू समेटिएका छन् त, जसको लागि अबको आधा घण्टासम्म मेरो साथमा हेर्दै गर्नुहोला कार्यक्रम पिक our. विद्यार्थीको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने गणित विषयलाई जुनसुकै विद्यार्थीले ध्यानपूर्वक हेर्नु आवश्यक छ। साधारण हिसाब किताबदेखि लिएर ठूला ठूला व्यापार व्यवसाय सञ्चालनको लागि गणित गर्नु आवश्यक र अपरिहार्य छ। हिजो आजको 21औं शताब्दीमा शिक्षा भनेको व्यवहारिक, गुणस्तरीय र प्रयोगात्मक हुनु जरुरी छ। कक्षामा शिक्षकले पढाएको पाठ्यपुस्तकको शिक्षाले मात्र विद्यार्थीलाई भरपूर सहयोग गर्न सक्दैन। गणित सम्बन्धी भरपूर जानकारी दिनको लागि यही पौष 1 र 2 गते स्कलर्स होम्सको आयोजना, फोरम अफ इन्स्टिट्युसनल स्कुल म्यानेजरको समायोजन तथा हरिनारायण उपाध्यायको प्रस्तुतिमा बृहत गणित प्रदर्शनी आयोजना गरियो। गणित विषयको राम्रो अध्ययनले विद्यार्थीहरूलाई सबै क्षेत्रमा अगाडि बढाउन सक्छ भन्ने मुख्य लक्ष्य लिएर सो प्रदर्शनीको आयोजना गरिएको थियो।
What is the value of
शिक्षकले, विद्यार्थीले तथा अभिभावकहरू सबैले सो प्रदर्शनीको अवलोकन गर्नु जरुरी छ। शिक्षकले विद्यार्थीलाई कसरी अध्ययन अध्यापन गराउनुपर्छ, किताबीदेखि बाहिरी ज्ञानको माध्यमबाट कसरी विद्यार्थीको दिमाग तेजिलो बनाउनुपर्छ भन्ने जस्ता कुरा जान्नको लागि पनि यस्ता किसिमको प्रदर्शनीले ठूलो सहयोग गर्नेछ। विगत लामो समयदेखि गणितको विषयमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका हरिनारायण उपाध्यायको विशेष प्रस्तुतिमा सो प्रदर्शनीको आयोजना गरिएको हो।
Angles have met in a point and it has formed a straight line. Straight line is always equals to 180 degree.
उहाँद्वारा बनाइएका विभिन्न गणितका विषयवस्तुहरू, सूत्रहरू तथा विभिन्न कुरा प्रदर्शनीमा राखिएको छ। यस्ता किसिमका प्रदर्शनीहरू राजधानीका विभिन्न स्कुल तथा कलेजहरूमा हुने कुरा प्रस्तुतकर्ता हरिनारायण उपाध्यायले बताउनुभयो।
यो गणित अहिलेसम्म अलिकति एब्स्ट्र्याक्ट साइन्सको रूपमा लिइएको छ। विद्यार्थीहरूले गणितमा उपलब्धि न्यून गर्ने, उनीहरू धेरैजसो फेल हुने भएको हुनाले गणितीय धारणाहरूलाई सहज र सजिलो तरिकाले प्रयोगात्मक रूपले पढाउन सकिन्छ भन्ने कुराको रिफ्लेक्सन दिनको लागि हामीले चाहिँ यो गणित प्रदर्शनी आयोजना गरेको हो। अब यो अवलोकन गरिसकेपछि शिक्षक र विद्यार्थी दुवैले गणित त सजिलो विषय हो, यसलाई चाहिँ हाम्रो अङ्ग अङ्गमा यसलाई प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा थाहा पाउनेछन् र गणितप्रतिको रुचि जाग्नेछ र त्यस्तै तरिकाले यिनीहरूको उपलब्धिको स्तर पनि माथि हुनेछ भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ आयोजना गरेको। र यसको आयोजनाको लक्ष्य अर्को पनि के हो भनेदेखि सबै स्कुलहरूमा गणितको ल्याब तयार गर्ने र विद्यार्थीहरूले गणितलाई पनि विज्ञान जस्तै, कम्प्युटर जस्तै प्रयोगशालामा अध्ययन गर्न सकुन् र त्यसको एउटा कन्सेप्ट बनोस् र यो मुलुकमा गणितको विकास होस् र अन्य मुलुकहरूले पनि नेपालमा गणित शिक्षण प्रयोगात्मक तरिकाले भएको छ भन्ने कुरा थाहा पाएर यहाँका कन्सेप्टहरूलाई बाहिर लान सकुन् भन्ने चाहिँ हाम्रो लक्ष्य। यो काठमाडौँमा एक हिसाबको परिवर्तन आयो जस्तो मैले अनुभूति गरेको छु। धेरैजसो स्कुलहरूले यसलाई एडप्ट गर्न खोजेका छन्। अहिले केही स्कुलहरूमा शैक्षिक सामग्रीको चाहिँ गणितमा पनि शैक्षिक सामग्रीहरू पाइने गरेको छ र त्यसलाई मैले उपलब्धिमूलक मानेको छु। यो एक्जिबिसनमा स्कुल लेभलका गणितका धारणाहरू समेट्ने गरी अङ्कगणित, बीजगणित, ज्यामिति, ट्रान्सफर्मेसन ज्यामिति, कोअर्डिनेट ज्यामिति अनि भेक्टर्स, त्यसपछि गएर मेन्सुरेसन जस्ता विषयवस्तुहरूलाई हामीले समेट्न प्रयास गरेका छौँ र त्यसको अतिरिक्त हामीले गणित शिक्षणमा सहयोग पुग्ने गरी 24वटा चार्ट बनाएर त्यो चार्टलाई पनि डिस्प्ले गरेका छौँ। यो केन्द्र 10,000 विद्यार्थीले अवलोकन गर्नेछन् र काठमाडौँभरि गरिने 10वटा केन्द्रमा हामीले 1 लाख विद्यार्थीको टार्गेट गरेर यसलाई चाहिँ एक्जिबिसन गर्न गइरहेका छौँ। उनीहरूले गणितको प्रयोगात्मक पक्ष देख्छन्, गणितको एउटा ब्युटी देख्छन्, म्याथमेटिक्स is beautiful भन्ने कुरा उनीहरूले एउटा अनुभूति लिएर फर्किन्छ।
स्मरण रहोस्, उक्त कार्यक्रमको उद्घाटन स्वास्थ्य मन्त्री श्री गिरिराज मणि पोखरेलद्वारा पानसमा दीप बालेर भएको थियो।
यो प्रदर्शनीले यो कार्यक्रमको महसुस गरेर आयोजना गरेका हौँ।
Singapore enterprises, new road, Khichapokhari, Kathmandu. Phone 4256684, 4256684।
आकर्षक डिजाइन, स्तरीय सेवा र उचित मूल्यको अभूतपूर्व सङ्गम करुणा फर्निचर। अफिस तथा घरायसी फर्निचरको लागि, स्टिल तथा काठको फर्निचरको लागि, इन्टेरियर डिजाइन डेकोरेसनको लागि सम्झनुहोस् करुणा फर्निचर, दिल्ली बजार तथा गैरीधारा। फोन 4434181, 4434581।
परापूर्वकालमा एक ठाउँबाट अर्को ठाउँमा जान पैदल यात्रा गर्ने मानिस वर्तमान समयसम्म आइपुग्दा दुई पाङ्ग्रेदेखि चार पाङ्ग्रेसम्मका सवारी साधनबाट यात्रा गर्ने गर्दछन्। अझ भन्नुपर्दा सहरी क्षेत्रमा त मोटरसाइकल चलाउने व्यक्तिहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो रहेको छ। मानिस एक ठाउँबाट अर्को ठाउँमा जान छिटो र भरपर्दो साधनको रूपमा मोटरसाइकल भएर नै होला यसको सङ्ख्या र प्रयोगमा वृद्धि हुनु स्वाभाविक मानिन्छ। जति मात्रामा मोटरसाइकलको सङ्ख्या र प्रयोगमा वृद्धि रहन्छ त्यति मात्रामा साना ठुला दुर्घटनाहरू पनि बढिरहेको देख्न सकिन्छ। यस्ता दुर्घटनाहरूबाट मोटरसाइकल चालकलाई उचित सेवा प्रदान गर्ने हेतुले गैरीगाउँ सिनामङ्गल काठमाडौँमा मोटरसाइकल चालक कल्याणकारी समाज नामक संस्थाको स्थापना भएको छ। विक्रम सम्वत 2063 सालमा स्थापना भएको यस संस्थाले मोटरसाइकलमा यात्रा गर्ने व्यक्तिहरूलाई आफ्नो सदस्य बनाई हाल काठमाडौँ उपत्यकाभित्र सेवा प्रदान गर्दै आएको छ। यो संस्था कस्तो हो र के उद्देश्यले खोलिएको हो, यसका बारेमा संस्थाका संस्थापक अध्यक्ष मनोज शर्मा यसो भन्नुहुन्छ।
मोटरसाइकलको कुनै पनि समाज नभएको देखिन आएकोले मैले के गरेँ त भन्दाखेरि सबैभन्दा बढी सवारी साधन मोटरसाइकलै छन् र उसको आफ्नै सङ्गठन छैन। कमसेकम यसको पनि सङ्गठन भयो भनेदेखि त यी सवार चालकहरूलाई के कस्ता किसिमका पीडा हुन्छन् त्यसको केही निवारण गर्न सकिन्छ कि भन्ने उद्देश्य लिएर यो मोटरसाइकल चालक कल्याणकारी समाज स्थापना गरेँ।
खास गरेर यस संस्थाले 5000 सदस्य शुल्क तिरी आजीवन सदस्य, 1100 सदस्य शुल्क तिरी साधारण सदस्य र 500 सदस्य शुल्क तिरी दाता सदस्य बनाई प्रत्येक सदस्यमा मासिक रूपमा रु 100 तिर्ने प्रावधान राखेको छ। यस संस्थाले विभिन्न कानुनी, सामाजिक तथा भौतिक सहयोग गर्दै 4 लाखसम्मको जीवन बिमाको व्यवस्था समेत गरेको छ।
मैले असारको सुरुदेखि नै म सदस्य छु। मलाई यो विज्ञापनबाट मैले सुनेको थाहा पाएको हो। त्यसपछि मलाई अलिकति इच्छा जागेर चाहिँ म यहाँ अफिसमा आएर बुझ्न आएँ। मलाई अलिकति चाहिँ नि राम्रै लाग्यो। त्यसपछि म मेम्बर पनि बनेँ। अनि मेम्बर बनेको 15-20 दिनपछि लगभग एउटा सामान्य मलाई नै एक्सिडेन्ट भयो एउटा सानो रूपमा। त्यसपछि मैले चाहिँ अफिसमा खबर गरेँ, उहाँहरू आउनुभयो अनि उहाँले हेरिदिनु भयो। म त्यसपछि एकदम विश्वास भयो। अनि मेरो साथीहरूलाई पनि मैले कन्भिन्स गराएँ, मलाई पुरा विश्वास छ, यसमा लाग्नुपर्छ, यो हाम्रो आफ्नै लागि हो।
यो सबैको लागि चाहिँ यो आवश्यक अति आवश्यक देखेर चाहिँ मैले धेरै साथीहरूलाई पनि मेम्बर बनाइसकेको छु। म अहिले हाल भक्तपुरमा चाहिँ सबै मोटरसाइकल चालकहरूलाई मैले अनुरोध गरिराखेको छु, यो एउटा अति आवश्यक छ भन्ने कुरो मैले बुझेको छु।
त्यस्तै गरेर 1000 भन्दा माथिको मोटरसाइकल मर्मत कार्य पनि यस संस्थाबाट हुने गर्दछ। यस संस्थाले के कस्ता कार्य गर्दछ त भन्ने बारेमा संस्थाका अध्यक्ष भन्नुहुन्छ।
अब मोटरसाइकल चालक कल्याणकारी समाज भन्नाले पहिले त मुख्यतः मोटरसाइकल सवार चालक नै सदस्य हुनु पर्यो, एक नम्बरमा त्यो आउँछ। दोस्रो नम्बरमा मोटरसाइकल नभएकाहरू पनि मोटरसाइकलका पछाडि त कहिले न कहिले बस्छन्, उनीहरू पनि समाजको सदस्य हुन सक्छन्। यी भने अब उनीहरूलाई फाइदा के त? मान्छेलाई कुनै पनि सङ्घ सङ्गठन समाजमा दर्ता गरिसकेपछि मान्छेको बानी के छ त भन्दाखेरि मलाई के फाइदा हुन्छ भन्दाखेरि हामीले के गरेका छौँ त भनेदेखि मोटरसाइकल चालकको कुनै एक्सिडेन्ट भयो, उसले 500 रुपियाँसम्मको औषधि उपचार आफै गर्नु पर्यो र त्योभन्दा बढी 1 लाख रुपियाँसम्मको औषधि उपचार हामी गरिदिन्छौँ, एक त्योमा। दोस्रो, उसको मोटरसाइकल एक्सिडेन्ट भएपछि मृत्यु पनि हुनसक्छ, भइ पनि राखेको छ। मृत्यु भएको खण्डमा उसले इच्छाएको व्यक्तिलाई हामी 4 लाख रुपियाँ दिन्छौँ है। अब तेस्रो, मोटरसाइकल चालक मैले देखाएको छु कतिपय ठाउँमा मतलब अशक्त भएका छन्, मोटरसाइकल चलाएर हिँड्छन्, एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि उसले त्यसपछिका क्रममा उसले जीवनमा केही गर्न नसक्ने अवस्था पनि देखिन आएको छ। त्यस्तो अवस्थामा हामी 2 लाख रुपियाँ दिन्छौँ। यी भए सवार चालकले पाउने सुविधा भयो। र त्यो बाहेक के छ त भन्दाखेरि दोस्रो पक्ष, जस्तो सवार चालकले दोस्रो पक्षलाई हान्यो भने त्यो पीडित पक्ष त दोस्रो पक्ष भयो, त्यसलाई पनि हामी 10,000 रुपियाँसम्मको चाहिँ औषधि उपचार गरिदिन्छौँ। र दोस्रो पक्षको मृत्यु भएको खण्डमा हामी 25,000 रुपियाँ चाहिँ सवार चालक समाजको चाहिँ सदस्य भएको नाताले उसलाई हामी मद्दत गर्छौँ। सदस्य हाम्रो विधानअनुसार 3 प्रकारका सदस्य छन्। एक आजीवन सदस्य, दोस्रो साधारण सदस्य, तेस्रो दाता सदस्य। तर सुविधा तिनै प्रकारको सदस्यहरूले उही सुविधा पाउनुहुन्न, त्यसमा केही थपघट छैन। आजीवन सदस्य भन्नाले के हो त भन्दाखेरि उहाँहरूले सुरुमा मिनिमम 5,000 रुपियाँ बुझाउनु पर्छ र हरेक महिना 100 रुपियाँ बुझाउनु पर्छ। र उहाँहरूलाई एउटा सुविधा के दिएको छ भने उहाँहरूको नवीकरण फेल हुँदैन। र साधारण सदस्य बन्दाखेरि सुरुमा 1100 रुपियाँ र पछिल्लो महिनादेखि 100 रुपियाँको दरले उहाँले बुझाउनुपर्छ र उहाँहरूले 3 महिनाभित्रमा नवीकरण गरिसक्नुपर्छ, अन्यथा रिन्यू फेल हुन्छ र फेरि नयाँ प्रक्रिया अनुसार फेरि आउनु पर्यो उहाँहरू। र तेस्रो दाता सदस्यमा, दाता सदस्यलाई 500 रुपियाँ सुरुमा इन्ट्री फी र त्यसपछि हरेक महिना 100 रुपियाँ सुविधा उहाँहरूले त्यही पाउने हो। त बाइकको मैले भनिहालेँ यहाँलाई, बाइकको के छ भनेदेखि एक्सिडेन्ट भएको खण्डमा 1000 रुपियाँसम्मको उसको लागत खर्च त हुन्छ, एक्सिडेन्ट भएपछि कति पैसा लाग्छ भन्ने त वर्कसपले निर्धारण गरिहाल्छ। 1000 रुपियाँसम्मको चाहिँ नि सवार चालक आफैले बनाउनु पर्यो 1000 रुपियाँसम्मको, त्योभन्दा बढी जतिसुकै लागोस् हामी बनाइदिन्छौँ। हामी हाम्रा चाहिँ नि सम्बन्धमा रहेका वर्कसपहरूमा लगेर हामी बनाइदिन्छौँ।
यस संस्थाले दिने सेवाबाट विश्वस्त भएर नै होला दिन प्रतिदिन सदस्य सङ्ख्या बढ्दो रूपमा रहेको पाइन्छ। यस संस्थालाई पुराना सदस्य तथा नयाँ बन्न आउने सदस्यले कसरी लिएका छन् त यसको बारेमा यसरी बुझ्न सकिन्छ।
सर म भर्खरै अहिले आउँदैछु होइन, अब मैले फर्म अहिले यहाँ भरिरहेको छु। मैले साधारण सदस्यको लागि अहिले सुरुमा चाहिँ साधारण सदस्यता बन्न गइरहेको छु। धेरै मोटरसाइकलहरू गाडीहरू छन्, कति बेला चाहिँ कहाँ एक्सिडेन्ट हुन्छ भन्ने कुरो चाहिँ भन्न सकिँदैन, नामै दुर्घटना हो होइन। त्यही भएर चाहिँ अब यसबाट चाहिँ यो संस्था दर्ता रहेछ, यस्तो रहेछ भन्ने मैले एफएमबाट सुनेँ, अनि त्यही भएर चाहिँ सदस्य बनाउँ, आफ्नो लागि केही सुरक्षा होस् भनेर चाहिँ आएको सर। तर इनकेस चाहिँ अब कुनै दुर्घटना भयो, आफ्नो चाहिँ अब धन, आफ्नो चाहिँ कुनै अङ्गभङ्ग भयो अथवा मृत्यु नै भयो भने पनि अब यहाँबाट चाहिँ यति रुपियाँ दिने भन्ने नियम रहेछ, 4 लाखसम्म छ म्याक्सिमम्। त्यो पैसा पाएर आफ्नो छोराछोरीको, आफ्नो परिवारको सुरक्षित भविष्यको लागि चाहिँ मैले यो गर्न खोजेको।
म त छैन, मेरो छोरो चाहिँ छ, ऊ चाहिँ मोटरसाइकल चलाउँछ। ऊ चाहिँ असारमा बनेको। अब सामान्य 100 रुपियाँ तिर्नुपर्छ मासिक। अब त्यसले चाहिँ नि कहीँ केही दुर्घटना यताउता भयो भने तत्कालै केही राहत पाउन सक्छ भन्ने मलाई चाहिँ एकदम कन्फिडेन्स छ।
म रूपन्देहीबाट आएको। जस्तो यो कार्यालयको स्थापना एफएमबाट रेडियो प्रसारणहरूबाट मैले सुनेँ।
र राजधानीमा रहेछ, राजधानीभन्दा बाहिरको मेम्बर यदि बन्न चाह्यो भने यो के प्रक्रिया होला, यो एउटा जिज्ञासा
उक्त संस्थाले दिने सेवा सुविधा तथा उपत्यका बाहिरका व्यक्तिले बन्ने सदस्य प्रक्रियाको बारेमा आएको जिज्ञासामा अध्यक्ष यसो भन्नुहुन्छ।
होइन, बाहिरको मान्छेले पनि बन्न पाउँछ। यहाँ नेपाल अधिराज्यको कुनै पनि ठाउँको मान्छेले यहाँ आएर सदस्य बन्न पाउँछन्। तर हाम्रो शाखा अहिले काठमाडौँमा मात्रै छ र बिस्तारै यो शाखा नेपालको 14 अञ्चल 75 जिल्लामा यसलाई विस्तृत रूपमा लैजाने हाम्रो योजना छ। निकट भविष्यमै विस्तार हुन्छ।
यस संस्था मोटरसाइकल चालक कल्याणकारी समाजले आगामी दिनहरूमा के कस्ता कार्यहरू गर्दछ त यसको बारेमा अध्यक्ष प्रश्न पार्नुहुन्छ।
मैले 2 वर्ष मेहनत गरेर यो सोच निकालेर, मैले मात्र होइन, मेरो उपाध्यक्ष पनि एकजना हुनुहुन्छ, उहाँ अहिले बाहिर जानुभएको छ, उहाँको सोच र मेरो सोच, हामी दुईजनाको सोच हो मुख्यतः यो। हामीले चाहिँ नि यो समाज सिर्जना गऱ्यौँ। अब यो समाज सिर्जना मात्र गरेर त भएन, यसलाई त व्यापक रूपले अगाडि बढाउनु पर्यो। अब यसमा कसको सहयोग चाहियो त भन्दाखेरि मोटरसाइकल चलाउनेहरूकै चाहियो, उहाँहरूकै सहयोग चाहियो, उहाँहरूले बुझिदिनु पर्यो, उहाँहरूले आएर हामीलाई घचघच्याउनु पर्यो र उहाँहरूले हामीलाई चाहिँ अझ योभन्दा बढी हामीले के सुविधा दिन सक्छौँ, उहाँहरूको राय सुझाव सल्लाहको लागि हामी पर्खेर बसेका छौँ।
Nepal, mountainous country. Journey begins from here. Jaibe Mountaineers. Infinitive Journey. Singapore Enterprises, New Road, Khichapokhari, Kathmandu.
आकर्षक डिजाइन, स्तरीय सेवा र उचित मूल्यको अभूतपूर्व सङ्गम करुणा फर्निचर। अफिस तथा घरायसी फर्निचरको लागि, स्टिल तथा काठको फर्निचरको लागि, इन्टेरियर डिजाइन डेकोरेसनको लागि सम्झनुहोस् करुणा फर्निचर, दिल्ली बजार तथा गैरीधारा। फोन 4434181, 4434581।
शिक्षा आर्जन गर्ने क्रममा नेपाली विद्यार्थीहरू दिन प्रतिदिन विदेश अध्ययनमा जाने क्रम बढ्दो छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष पनि धेरै विद्यार्थीहरू अध्ययन गर्न विदेश हानिएका छन्। देशको परिस्थिति, राजनीतिक उथलपुथलले गर्दा अध्ययन जस्तो संवेदनशील विषयमा ठूलो असर परेको छ।
How you value your life. As I said before, you may not be able to pursue
भर्खरै मात्र Orbit International Education Private लिमिटेडबाट 40 जना विद्यार्थी USA जान लागेका छन्।
I have seen few students,
ती विद्यार्थीहरूलाई विदाई गर्न अर्बिटले एउटा भव्य कार्यक्रमको आयोजना राजधानीको तारे होटलमा सम्पन्न गर्यो।
but living a very miserable life in national education, wanted you to come back.
भूतपूर्व परराष्ट्र राज्य मन्त्री डाक्टर Prakash Sharan महतको प्रमुख आतिथ्यमा सो कार्यक्रम सम्पन्न भएको थियो।
One thing I will tell you, never despise Nepal. This is your homeland. Even I told the newborn there, I mean those who grown up there, their parent came from Nepal, but there were a lot of kids who thought that we don't care. I used to tell them, well, if your parent hadn't have come here, you will not be here. Because your parent came here, your parent had obligation. Future may seems very bleak, but it is not like that. I myself came back and I got the opportunity. There you are a drop in the ocean, but here you can be a very prominent citizen. At the same time, you feel the proud that you are serving your country, and you can also earn well. There are now a lot of opportunities coming, and there are a lot of dearth of good quality people in Nepal.
विद्यार्थीहरूको उत्साह, जोस, जाँगर देखेर एउटा पक्ष राम्रो देखिन्छ। जो विद्यार्थीहरू अध्ययनको सिलसिलामा विदेश जाँदैछन् तिनीहरूले उच्च शिक्षा हासिल गर्न सक्नेछन् भने अर्को सङ्ख्या देशमा शैक्षिक रोजगारीको सङ्ख्या दिन प्रतिदिन घट्दो छ। सो कार्यक्रममा उपस्थित भएका विद्यार्थी जो अध्ययन गर्न जान आँटेका छन् ती सबैले अध्ययनपछि देश फर्कने प्रतिबद्धता समेत सो कार्यक्रममा जाहेर गरेका छन्।
हाम्रो आज यो जुन मास्टर्स अथवा अन्डरग्राड युएसएमा
यस्तो लाग्छ वास्तवमै देशप्रतिको माया र ममता यी सबै विद्यार्थीहरूमा छ।
Okay at that time, and
युएसएमा अन्डरग्राड अथवा मास्टर्स लेभलको लागि पढ्नलाई जान लागिरहेका छौँ। हाम्रो आज यो जुन मास्टर्स अथवा अन्डरग्राड युएसएमा पढ्न जाने सपना हाम्रो जुन हामीसँग बसिराख्नु भएको पेरेन्ट्स अथवा घरमा हुनुभएको हाम्रो अभिभावकको, उहाँहरूको सपोर्ट बिना चाहिँ नि पुरा हुन सक्दैन थियो। त्यसैले फर्स्ट अफ अल म चाहिँ नि सबैजनालाई, आफ्नो प्यारेन्ट्सलाई हृदयदेखि धन्यवाद दिनको लागि एउटा रिक्वेस्ट गर्छु र मेरो पेरेन्ट्स पनि यहाँ हुनुहुन्छ। म आफ्नो गार्जेनलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु। Thank you mummy, thank you daddy. हामी यो स्टुडेन्टले एउटा कुरा के सोच्नुपर्छ भने युएसमा जुन हामी पढ्न जाँदैछौँ, यो हाम्रो मात्र सपना होइन, यो हामीलाई जति सपोर्ट गरिराख्नु भएको छ हाम्रो पेरेन्ट्सको पनि सपना हो। उहाँको सपनालाई हामीले चाहिँ बिच बाटोमा छोड्ने चाहिँ हामी नगरौँ। विशेष गरी अन्डरग्राडको स्टुडेन्टहरू, उहाँहरूले चाहिँ एकदमै धेरै च्यालेन्जहरू फेस गर्नु परेको हुन्छ, किनभने 4 years studying at US, it's very tough.
Going to study in US and can complete my studies, and I will return back to Nepal and explore my opportunities. Thank you.
I will complete my studies in the required time and come back to my country to serve it and explore the opportunities available in this country, in this beautiful country.
there you are a drop in a ocean, but here
उक्त कार्यक्रममा विदेशमा अध्ययन गर्दा भइपरि आउने विविध समस्याहरूको बारेमा विद्यार्थीहरूलाई जानकारी दिइएको थियो। साथै युएसए जान आँटेका ती विद्यार्थीहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो।
Always in our country. I'd like to call Sanjeev Purasen, Suraj Dhakal, MBA, just you have committed. Altogether we have 40 students going abroad.
आशा गरौँ विदेशिएका यस्ता विद्यार्थीहरू अध्ययनपछि देश फर्केर देशको सेवा गरेमा नेपाल धेरै शिक्षित र विकसित हुनेछ।
As I said before, what is your objective in your life? Whether you want to give.
हस्त दर्शकवृन्द, आजलाई कार्यक्रम पिक आवरको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म विजय लुइटेल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।